हाम्रा नेता र मन्त्रीहरूलाई कुरी कुरी भन्न मन लागेको छ। आज सिङ्गो नेपाललाई नै गिजाइरहेको दुईवटा घटना देखाउन चाहन्छु। एकातिर नेताहरू सत्ताको खिचातानी गरिरहेका छन्, कुकुरले हड्डी खोसे जस्तै खोसिरहेका छन्। अर्कोतिर भने जनता हार गुहार गरिरहेका छन्, हामीलाई सहयोग गर, हाम्रा नदीको भेलमा हराएका मानिसहरू खोज्नलाई सहयोग गर, यस्तो अवस्था नआओस् भनेर जनता चिच्याइरहेका छन्, कराइरहेका छन्। तर हाम्रा नेताहरूलाई आफ्नो सत्ता कसरी जोगाउने, मन्त्री कसरी हुने, प्रधानमन्त्री कसरी हुने भन्ने खेलले नै व्यस्त बनाएको छ। हो, म कुरा गर्दैछु नारायणगढ मुगलिन सडक खण्डमा हिजो शुक्रबार बिहान खसेका दुईटा बसहरू। सिमलतालमा पहिरो आयो र पहिरोको भेलले, लेदोले दुईवटा यात्रुवाहक बस त्रिशुलीमा होमिएको छ र 24 घण्टा बितिसक्दा समेत त्यो बसको अत्तो पत्तो लागेको छैन। त्यो बसमा कम्तीमा पनि 60 जना यात्रुहरू हुन सक्ने आकलन गरिएको छ र ती मान्छेहरू आज कहाँ छन् अत्तो पत्तो छैन। बस कहाँ छ अत्तो पत्तो छैन। नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनाका जवानहरूले त्यो बसलाई खोज्ने प्रयास गरिरहेका छन्। तर यो दृश्यहरू हेर्दा, तस्बिरहरू हेर्दा लाग्छ कि हामीसँग त्यस्तो खालको इक्विपमेन्ट नै छैन। गोताखोरहरू छ तर भेल यति धेरै आएको छ कि त्यो बस कहाँ छ, कसरी खोज्ने, कसैलाई पनि थाहा छैन। र अर्को कुरा, यो नारायणगढ मुगलिन सडक खण्डको पहिरो नयाँ होइन, वर्षौँसम्म पनि यो पहिरोले हामीलाई दुःख दिइरहेको छ। 5 वर्ष अगाडि एडिबीको 3 अर्ब जतिको सहयोगमा यो बाटो विस्तार गरिएको छ। त्यसै त यो चट्टानी बाटो पहिरो झरिरहन्थ्यो, त्यसपछि यो खनेर विस्तार गर्दाखेरि पहिरो अर्को जोखिम बनेको छ। पहिरो नियन्त्रण गर्न दिगो कुनै पनि तयारी भएको छैन। पहिरो खस्ने ठाउँहरू पहिचान गरेर त्यसलाई कसरी रोकथाम गर्न पर्नेतिर सरकारको ध्यान जानु पर्थ्यो, त्यतातिर गएको छैन। पहिरो झरिरहने ठाउँमा सूचना बोर्डहरू राखिएको छैन, खतराको चिन्हहरू कतै पनि राखिएको छैन। अनि यो क्षेत्रबाट दैनिक 12,000 जति बस गाडीहरू कुद्छन्, उनीहरूको सुरक्षाको ग्यारेन्टी खोइ, ट्राफिक चिन्हहरू खोइ, सडकको स्तरको सुधार खोइ, केही पनि छैन। र हामी यो बाटोबाट यात्रा गर्दाखेरि साँच्चै नै जिन्दगी नै, ज्यान नै हत्केलामा राखेर हिँडिरहेका छौँ। यसको सुधार गर्न खोइ त। र नेपाल त पहाडी देश हो, यस्ता पहाडी बाटोमा पहिरो खस्ने थुप्रै सम्भावना हुन्छ र सडक बनाउँदाखेरि नै पहिरो नझर्ने गरेर बजेटका लागि, यसको विकासका लागि आएका सबै पैसा यसमा 100% खर्च गरेर गुणस्तरको ग्यारेन्टी गर्ने हो भने जनताले यसरी ज्यान गुमाउनु पर्दैन थियो। त्यसैले सत्ता कुर्सीको यो खिचातानी छोडेर साँच्चै नै नेपाली जनताको लागि काम गर्ने हामीलाई नेता चाहिएको छ। त्यो नेता को होला?
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।